बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। दुई कम्युनिस्ट पार्टी मिलेर बनेको शक्तिशाली पार्टी नेकपा र उसैको नेतृत्वमा बनेको सरकारले दिन प्रतिदिन नयाँ नयाँ निर्णय गर्दै आएको छ। ओली नेतृत्वको सरकारले देशलाई समृद्ध बनाउन भन्दै देशका विद्यमान समस्याको समाधानतर्फ लागि परेको बताउने गरेको छ, तर परिणाम त्यसअनुरूप आएको भने देखिँदैन। प्रजातन्त्र र संसदीय व्यवस्थामा सत्ता पक्ष जति नै बलियो भए पनि प्रतिपक्षको भूमिकालाई नजरअन्दाज गर्न पाइँदैन र गरिँदैन पनि। तर वर्तमान सरकार दुई तिहाईको बहुमतको आडमा प्रतिपक्षलाई चिड्याउने गरेर आफू अनुकूल निर्णय गर्दै अघि बढेको आरोप प्रतिपक्षले लगाउने गरेको छ। बुधबार ओली नेतृत्वको सरकारले यसअघिको शेरबहादुर देउवा नेतृत्वको सरकारले 2074 भदौ 14 पछि गरेका सबै राजनीतिक नियुक्तिहरू बदर गर्ने निर्णय गरेसँगै नेपाली राजनीतिमा खैला बैला मचिएको छ। आजको बाइलाइनमा यही प्रसङ्ग। कुरा 5 महिना अघिको हो। विघटित एमालेको अध्यक्षको रूपमा हुँदा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन अवधिमै देउवा सरकारलाई निर्वाचनको आचार संहिता मिचेर कुनै महत्त्वपूर्ण निर्णय नगर्न सुझाएका थिए। पूर्व एमाले लगायत अन्य दलको पटक पटकको चेतावनी नमानी देउवा सरकारले विभिन्न राजनीतिक नियुक्ति गर्यो। सरकार सम्हालेको 5 महिना नबित्दै ओली नेतृत्वको सरकारले बुधबारको मन्त्रीस्तरीय बैठकबाट आफ्नो पूर्व चेतावनीको कार्यान्वयन समेत गरेको छ। हेरौँ यो रिपोर्ट।
मन्त्री परिषदको बुधबारको निर्णयले नेपाली राजनीतिमा खैला बैला मचिएको छ। सरकारले शेरबहादुर देउवा नेतृत्वको सरकारले 2074 भाद्र 14 गतेपछि गरेका सबै राजनीतिक नियुक्तिहरू बदर गर्ने निर्णय गरेसँगै नेपाली राजनीतिमा खैला बैला मचिएको हो। बुधबार राति बसेको मन्त्री परिषद बैठकले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा गरी निर्वाचन आयोगले आचार संहिता जारी गरेको मिति 2074 भदौ 14 गतेदेखि ओली सरकार गठन भएको फागुन 3 गतेसम्म नियुक्तिहरू खारेज गर्ने निर्णय गरेको थियो। यस अन्तर्गत नेपाल सरकारका विभिन्न मन्त्रालय अन्तर्गतका विभिन्न प्राधिकरण, संस्थान, परिषद, बोर्ड समिति, कम्पनी, बैंक वा अन्य संस्थामा मन्त्री परिषद वा मन्त्री परिषदबाट भएका सबै नियुक्ति र मनोनयन खारेज हुने भएको छ। सरकारको यो निर्णयले पुनर्निर्माण प्राधिकरणका सीईओ युवराज भूषालदेखि दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झा, चलचित्र विकास बोर्ड अध्यक्ष निकिता पौडेलसम्मको पद गुम्ने भएको छ। यस्तै शेरबहादुर देउवा सरकारका पालामा डीआईजीबाट एआईजीमा बढुवा भएका सशस्त्र प्रहरीका 5 जना अतिरिक्त प्रहरी महानिरीक्षक एआईजीहरूको बढुवा खारेज हुने भएको छ। अब उनीहरूले डीआईजीकै दर्जाबाट जागिरबाट बाहिरिनु पर्ने भएको छ। निर्णय बदर भई नियुक्ति खारेज हुनेहरूमा सशस्त्रका 5 एआईजीहरूमा जानकीराज भट्टराई, सुबोध अधिकारी, निराकार विक्रम शाह, खडानन्द चौधरी र राजेश श्रेष्ठ छन्। भागभण्डा विवाद बीच तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले प्रदेश प्रमुख सिफारिस गरेको थियो। सरकारको सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले माघ 3 गते प्रदेश प्रमुखको नियुक्ति गर्नु परेको थियो। मन्त्री परिषदको बुधबारको निर्णय कार्यान्वयन हुने हो भने सातै प्रदेशका प्रमुखहरूको नियुक्ति पनि बदर भागी हुनेछ। प्रदेश 1 का गोविन्द सुब्बा, प्रदेश 2 का रत्नेश्वर लाल कायस्थ, प्रदेश 3 की अनुराधा कोइराला, प्रदेश 4 का बाबुराम कुँवर, प्रदेश 5 का उमाकान्त झा, प्रदेश 6 का दुर्गा किशोर खनाल र प्रदेश 7 का मोहनराज मल्ल ओली सरकारको बुधबारको निर्णय अनुसार पदमुक्त हुने भएका छन्। देउवा नेतृत्वको सरकारले निर्वाचन आचार संहिता लागू भएका बेला गरेका सबै राजनीतिक नियुक्तिलाई खारेज गर्ने वर्तमान सरकारको निर्णयको घानमा परेका छन् प्रदेश प्रमुखहरू। संविधानको धारा 163ले प्रदेश प्रमुखको व्यवस्था गरेको छ। नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट प्रदेश प्रमुख नियुक्ति हुने व्यवस्था छ। संविधानको धारा 163(3) मा राष्ट्रपतिले पदावधि समाप्त हुनुभन्दा अगावै पदमुक्त गर्न सक्ने व्यवस्था पनि छ, तर पदमुक्त गर्न सरकारको सिफारिस आवश्यक पर्दछ।
प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचनको सिलसिलामा निर्वाचन आयोगबाट निर्वाचन आचार संहिता लागू भएको मिति 2074 भाद्र 14 गते पछाडि भन्दा अगाडि रहेछ, भन्दा अगाडि नेपाल सरकारका विभिन्न मन्त्रालय अन्तर्गतका, त्यसदेखि यता गठन भएका भन्ने बुझ्नु पर्यो तपाईहरुले बुझ्दा, विभिन्न मन्त्रालय अन्तर्गतका विभिन्न प्राधिकरण, संस्थान, परिषद, बोर्ड, समिति, कम्पनी, बैंक वा अन्य सङ्गठित संस्था आदि जस्ता संस्थामा नेपाल सरकार मन्त्री परिषद र मन्त्री स्तरबाट भएका सबै किसिमका राजनैतिक नियुक्ति तथा मनोनयन खारेज गर्ने निर्णय गरिएको छ।
वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन अवधिमै निर्वाचनको आचार संहिता मिचेर देउवा सरकारले गरेको सबै राजनीतिक नियुक्तिहरू एकमुष्ट खारेज गर्ने सार्वजनिक रूपमा वक्तव्य नै जारी गर्नुभएको थियो। राजनीतिक निर्णय र दूरगामी महत्त्वको विषयमा निर्णय नगर्न पनि तत्कालीन कामचलाउ देउवा सरकारलाई कम्युनिस्ट नेताहरूले पटक पटक चेतावनी पनि दिएका थिए। अन्ततः सरकार सम्हालेको 5 महिनापछि प्रधानमन्त्री केपी ओलीको सरकारले पूर्व चेतावनीको कार्यान्वयन गरेको छ।
प्रमुख प्रतिपक्षी कंग्रेस सरकारको यो निर्णयले रुष्ट मात्र बनेको छैन, सडकदेखि सदनसम्मै सरकारको पछिल्लो निर्णयको खुलेर विरोध गर्ने रणनीतिमा छ। पक्कै पनि यो निर्णयमा प्रमुख प्रतिपक्षी दल कंग्रेस चिडिएको त छ नै, यो निर्णय कार्यान्वयन भएमा पूर्ववर्ती सरकारको निर्णयहरू पछिल्लो सरकारले उल्टाउने गलत नजिर पनि बस्ने आशंका गरिँदैछ। चर्चा बाँकी नै छ, अहिले एकैछिनको विश्राम। कम्युनिस्ट पार्टीको एकता भए र उसले सरकारको नेतृत्व गरे देशमा अधिनायकवाद आउन सक्ने वक्तव्य दिँदै कंग्रेस निर्वाचनमा होमिएको थियो। त्यसो त वाम गठबन्धनबाट निर्वाचनमा एक देखिएका दुई कम्युनिस्ट पार्टी एक भएर बहुमतको सरकार सञ्चालन गरिरहेका छन्। ओली नेतृत्वको सरकारले गरेका पछिल्ला निर्णयहरूले कंग्रेसले भन्दै आएको अधिनायकवादलाई यदाकदा पुष्टि गर्न खोजेको जस्तो देखिन्छ। कंग्रेसकै भाषामा भन्ने हो भने सरकारले मुखमा लोकतन्त्रको राम राम, बगलीमा स्टालिनवादको धङधङीको प्रवृत्ति देखाएको आरोप छ कंग्रेसको। जननिर्वाचित सरकारले संविधानको सफल कार्यान्वयनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेमा दुई तिहाईको दम्बमा पटक पटक संविधानको उल्लङ्घन हुने गरी काम गरेको भन्दै सबै तहबाट सरकारको निर्णयको प्रतिरोध गर्ने तयारीमा छ कंग्रेस। हेरौँ यो रिपोर्ट।
वर्तमान केपी ओली नेतृत्वको सरकारको पछिल्लो निर्णयले प्रतिपक्षी नेपाली कांग्रेस आक्रोशित भएको छ। ओली सरकारले राजनीतिक द्वन्द्व निम्त्याउन खोजेको आरोप लगाउँदै कांग्रेसले सरकारका पछिल्ला निर्णयलाई राजनीतिक पूर्वाग्रहबाट प्रेरित निर्णय भनेको छ। राजनीतिक सहमतिका आधारमा सबैलाई मिलाएर अघि बढ्नको साटो दुई तिहाईको दम्ब देखाएर सरकारले राजनीतिक द्वन्द्व निम्त्याउन खोजेको आरोप नेपाली कांग्रेसले लगाएको छ। प्रदेश प्रमुखको नियुक्ति बदर हुने हो भने सिंगो राष्ट्रिय सभा, प्रधानमन्त्री र राष्ट्रपतिको पदमा समेत प्रश्न उठ्ने कांग्रेसको तर्क छ। यति मात्रै होइन, प्रदेश प्रमुखहरू पदमुक्त हुने भए प्रदेश प्रमुखबाट शपथ खाएका प्रदेश सांसद अवैध हुने र तिनले भोट हालेका राष्ट्रिय सभाका सदस्यहरू र प्रधानमन्त्री समेत अवैध ठहरिने नेपाली कांग्रेसको भनाइ छ। औपचारिक रूपमा पत्रकार सम्मेलन गरेर ओली सरकारको पछिल्लो निर्णय विरुद्ध खनिएको प्रतिपक्षी दल नेपाली कांग्रेसले यो मुद्दालाई सदन र सडक दुवै ठाउँमा सशक्त रूपमा उठाउने घोषणा गरेको छ।
प्रदेश प्रमुखहरूको सन्दर्भमा सरकारले विदाई गर्ने खालको भूमिका गर्छ भने त्यो गलत प्रमाणित हुनेछ। यद्यपि सरकारले अहिले गरेको निर्णय राजनीतिक निर्णयहरूलाई बदर गर्ने भनिएको छ। राजनीतिक निर्णय भन्दै गर्दाखेरि गोरखापत्र संस्थानको प्रमुखको कुरा आउला अथवा निश्चित कुनै बोर्डको विषय आउला, तर संविधानमै व्यवस्था गरिएको संवैधानिक निर्णय हो यो। प्रदेश प्रमुखहरूको नियुक्तिलाई मलाई लाग्छ संवैधानिक निर्णय हो, जो यो निर्णयले सायद आकर्षित हुँदैन। तर सरकारले यस दिशातर्फ पनि जाने प्रयत्न गर्यो भने हामी सबै निर्णयहरूको सन्दर्भमा हाम्रो राजनीतिक विमति संसद र सडकमा राख्छौँ भने कानुनी रूपमा हुने झेल्नुपर्ने विषयमा पनि सरकारले समय खर्चिनुपर्ने हुन्छ।
निर्वाचन ताकाको कामचलाउ तत्कालीन देउवा सरकारका निर्णयहरू एकमुष्ट रूपमा खारेज गर्ने वर्तमान मन्त्री परिषदको निर्णयले सरकार र प्रतिपक्ष बीचको दूरी बढ्ने र टकराव हुने स्पष्ट संकेत देखिएको छ। त्यसैगरी पूर्ववर्ती सरकारले गरेका निर्णयहरू पछि बन्ने सरकारले उल्ट्याउने नयाँ नजिर र परम्परा पनि कायम भएको छ। केपी ओली सरकारको यो निर्णयले लोकतन्त्रमा सत्तापक्ष र प्रतिपक्ष बीच देखिनुपर्ने न्यूनतम सहिष्णुता, सरकारद्वारा प्रतिपक्षको कदर र प्रतिपक्षबाट रचनात्मक सहयोग हुने अपेक्षा तथा उदाहरणीय अभ्यासहरूद्वारा विकसित हुने राजनीतिक परम्परामा धक्का लाग्ने देखिन्छ।
तत्तत् बोर्ड, परिषद, प्राधिकरण, संस्थान आदि इत्यादिको कानुनी प्रक्रिया बमोजिम सबै प्रक्रिया पुरा गरेर गरिएको थियो र त्यो सही थियो भनेर सार्वजनिक रूपमा प्रस्ट्याउने हाम्रो कर्तव्य, हाम्रो दायित्व, त्यो हामी गरिरहेका छौँ। दोस्रो चाहिँ व्यक्ति स्वयं आफैले अदालतको ढोका ढकढक्याउन पाउने स्वतन्त्रता हामी यसबारेमा जान्दछौँ र यसबारेमा सम्मानित अदालतमा साथीहरू जाँदै गर्दा त्यसलाई स्वाभाविक कदमका रूपमा मिडियाले लिनेछ र हामी पनि लिन्छौँ।
सरकारको यो निर्णयसँगै कानुनी कसीमा निर्णयलाई हेर्न थालिएको छ। सरकारको यो निर्णय विरुद्ध न्यायालय कानुनी चुनौती दिने र न्यायबाट हुने निर्णयतर्फ सबैको ध्यान गएको छ। यद्यपि सरकारको निर्णयको कार्यान्वयन र अदालतबाट हुने निर्णयको विषय भने केही समय कुर्नुपर्ने देखिन्छ। यद्यपि कानुनविदहरू भने यो निर्णयलाई राजनीतिक निर्णय भएको र कानुनले भिन्न रूपले हेर्ने बताउनुहुन्छ।
यस्ता निर्णयहरू सरकारले हठात लिन हुँदैन। लिएका निर्णयहरूलाई पनि तत्काल फिर्ता गरेर सरकारले एउटा जुन पहिलाको जे छ जसरी काम गरिरहेका छन् उनीहरूको आफ्नो पदावधिसम्म काम गर्न पाउनु पर्यो, उनीहरू आफ्नो टर्म सकेपछि जान पाउनुपर्छ र स्वच्छ सुनवाईको पनि बन्दोबस्त हुनु पर्यो। एकाएक प्राकृतिक न्याय सिद्धान्त विपरीत कसैलाई थाहै नदिएर त्यो सरकारलाई त्यस्तो निर्णय गर्ने अधिकार पनि छैन क्याबिनेटलाई। क्याबिनेटले त डे टु डे फङ्सन हेर्ने हो र जसको टाइम सकिन्छ त्यसलाई त्यसको ठाउँमा अर्को नयाँ नियुक्ति गर्ने हो। हामीले जुन ऐन कानुन संविधान हेरेका छौँ त्यहाँ लेखिदिएको छ, जस्तो 4 वर्षसम्म नियुक्ति भनेपछि 4 वर्ष पुग्न लाग्यो भने 4 वर्षपछि उसले अर्को नियुक्ति गर्न पाउँछ। त्यसैले जसरी एकमुष्ट निर्णय गरेको छ यो निरङ्कुशताको प्रतीक हो, यो सरकारको निरङ्कुशताको निर्णय हो। त्यसैले यस्तो निर्णयलाई सरकारले सच्याउनुपर्छ, अन्यथा अराजक स्थिति आउन सक्छ भोलिका दिनहरूमा।
सरकारले गरेको यो निर्णय मूलत राजनीतिक निर्णय हो। राजनीतिक नियुक्ति लिनेले नियुक्त गर्ने सरकार रहन्जेल रहने र सरकारसँगै सबै नियुक्ति खारेज हुने नयाँ परम्पराको प्रारम्भ हुने वा तोकिएको अवधिसम्म काम गर्न पाउने कुरालाई पुष्टि गर्नेछ। सरकारको यो निर्णयसँगै अब अदालतबाट हुने निर्णयतर्फ सबैको ध्यान केन्द्रित भएको छ। यद्यपि सरकारले अहिलेसम्म ककसको नियुक्ति खारेज भएको हो आधिकारिक रूपमा बताइसकेको भने छैन।
ओली नेतृत्वको सरकारको निर्णयले अहिले चल्दै गरेको सहज राजनीतिक वातावरणलाई बिथोल्ने सङ्केत देखिएको छ। यतिखेर सरकारले यो निर्णयसँगै अब अदालतमा उठ्न सक्ने कानुनी चुनौतीतर्फ पनि सबैको ध्यान केन्द्रित छ। वर्तमान सरकारको यो निर्णयले लोकतन्त्रमा सत्तापक्ष र प्रतिपक्षबीच रचनात्मक सहयोगको अभ्यासको साटो दूरी बढाएर द्वन्द्वको राजनीतिले प्रश्रय पाउने चिन्ता पनि बढेको छ। प्रसङ्ग बाँकी नै छ, अहिले एकैछिनको विश्राम। तीन तहको निर्वाचनपछि कम्युनिस्टको बहुमत भए अधिनायकवाद आउने जिकिर कङ्ग्रेसले लिए पनि जनताले त्यसलाई पत्याएनन्। यति बेला वामपन्थीहरूको स्पष्ट बहुमत छ। प्रतिपक्ष कमजोर मात्र होइन, मुद्दा उठाउन सक्ने अवस्थामा समेत छैन। तर सरकारका पछिल्ला निर्णयले प्रतिपक्षलाई सक्रिय हुन निकै मलजल गरिरहेको छ। साथै लोकतन्त्रमा कमजोर नै भए पनि प्रतिपक्षको भूमिकालाई महत्त्व दिनुपर्नेमा सरकारले प्रतिपक्षलाई झन अवमूल्यन गर्न खोजेको जस्तो देखिँदैछ। यसले सरकार र प्रतिपक्षबीच झनै ठूलो द्वन्द्व बढ्ने सङ्केत देखिएको छ। हेरौँ यो रिपोर्टमा।
यतिबेला मुलुकमा बहुमतको सरकार छ। बहुदलमा प्रतिपक्षको भूमिकालाई महत्त्व दिने गरिन्छ। यद्यपि यतिबेला बहुमत प्राप्त ओली सरकार र प्रतिपक्षी नेपाली कंग्रेसबीच टकरावको अवस्था सिर्जना भएको छ। सरकारले जारी गरेको निषेधाज्ञा तोडेकै दिन र चिकित्सा शास्त्र विधेयकलाई लिएर प्रतिपक्षले राष्ट्रिय सभाको बैठक अवरुद्ध गरेकै दिन सरकारको यस्तो निर्णय आएको हो। सरकारको यो निर्णयसँगै सत्तापक्ष र प्रतिपक्ष बीचको टकराव अझ बढ्ने देखिन्छ। कमजोर प्रतिपक्ष भएकै मौकामा मुलुकका दुई ठूला कम्युनिस्ट पार्टीले गठबन्धन गरेर निर्वाचन लड्ने निर्णय गरेसँगै नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले देशमा अधिनायकवाद लादिन सक्ने प्रतिक्रिया दिएका थिए। त्यसैगरी चलाउ सरकारले दूरगामी महत्त्वको निर्णय नगर्नु भनेर कम्युनिस्ट पार्टीका नेताहरूले तत्कालीन प्रधानमन्त्री देउवालाई चेतावनी दिएका थिए। निर्वाचन अवधिमा पनि आआफ्नो स्थान र भूमिका अनुसार दुवै पक्षले एक अर्कालाई चेतावनी दिएका थिए। निर्वाचन परिणामपछि कम्युनिस्ट र नेपाली कंग्रेसको स्थान भूमिका उलटपुलट भयो। निर्वाचन ताका तत्कालीन सत्तापक्ष कंग्रेस र तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिपक्षलाई नजरअन्दाज गर्दै निर्वाचन आचार संहिता लागू भएका बेला कामचलाउ सरकारको हैसियत भए पनि धमाधम नियुक्तिका निर्णयहरू गरियो। अहिले कम्युनिस्टहरू सत्तामा आए। आफू प्रतिपक्षमा हुँदा देउवा सरकारले आफ्नो आग्रह लत्याएको भन्दै सरकारमा आएपछि तत्कालीन देउवा सरकारको निर्णयहरू एकमुष्ट रूपमा खारेज गर्ने निर्णय गरेको छ। लोकतन्त्रमा जनताले मतदानको माध्यमबाट राजनीतिक दलहरूको हैसियत फेरिदिने र हैसियत फेरिएका दलहरूले जनताले दिएको स्थान र शक्ति अनुसार भूमिका प्रस्तुत गर्ने नै भए। निर्वाचन ताका नेपाली कंग्रेसले प्रस्तुत गरेको अधिनायकवादको मुद्दा अहिले पनि उठाइरहेको छ। तत्कालीन अवस्थामा निर्वाचन परिणाम आफ्नो पक्षमा पार्न नेपाली कंग्रेसले कम्युनिस्टहरू विरुद्ध जनता समक्ष प्रस्तुत गर्ने यो भन्दा ठूलो मुद्दा अरू केही थिएन। अन्तत मुलुकमा दुई कम्युनिस्ट पार्टीहरूको गठबन्धनले निर्वाचनमा मात्र जितेनन्, अपितु 2/3 बहुमत सहितको सरकार बनाएर पार्टी समेत एकीकरण गरे। कंग्रेसले प्रस्तुत गरेको अधिनायकवादको मुद्दालाई जनताले गम्भीरतापूर्वक लिएनन्। गत आम निर्वाचनमा पराजय भोगेर सत्ता बाहिर हुत्तिएको र गुट उपगुटका कारण आपसी अन्तरकलहमा फसेको नेपाली कंग्रेस समकालीन नेपाली राजनीतिमा कमजोर पृष्ठभूमिमा छ। संसदमा सत्ता पक्षसँग 2/3 बहुमत भएका कारण नेपाली कंग्रेसले सरकारको काम कारबाहीलाई प्रभावित गर्ने गरी सशक्त प्रतिपक्षको भूमिकामा पनि प्रस्तुत हुन नसकेको अवस्था छ। यो अवस्थालाई चिर्न नेपाली कंग्रेसले पछिल्लो समय संसदमा कडा रूपमा प्रस्तुत हुने जमर्को गरेको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभामा बैठक सञ्चालनमा अवरोध र माइती घर मण्डलाको नेविसंघको प्रदर्शन त्यसको पछिल्लो उदाहरण हो।
सरकारको यो जुन कदम हो त्यो एक किसिमले अघोषित किसिमको सङ्कटकाल जस्तो लागू गरिएको अवस्था हो। किनभने सङ्कटकाल लागू नगरिकन सरकारले के गरेको छ भने औपचारिक रूपमा सङ्कटकाल घोषित गरिएको त छैन, तर सरकारको यस किसिमको क्रियाकलाप र कदमले एक किसिमको अघोषित सङ्कटकाल लागू गरेको छ र यसले नागरिकका अधिकार र स्वतन्त्रताहरू एक एक गर्दै साँघुराउँदै गएको छ, त्यसलाई सीमित गर्दै गएको छ, त्यसलाई स्वेच्छाचारी ढङ्गले नियन्त्रण स्थापित गर्दै गएको छ र यो चाहिँ लोकतन्त्रको लागि धेरै ठुलो खतरा हो। संवैधानिक लोकतन्त्रको लागि सबैभन्दा खतरा हो। किनभने संवैधानिक लोकतन्त्र भनेकै के हो भने राज्यका सबै निकायहरू र पदाधिकारीहरू संविधानको अक्षर र भावनाले परिचालित हुनुपर्दछ।
सरकारको पछिल्लो निर्णयपछि कंग्रेसले एउटा सशक्त मुद्दा पाएको छ। आफ्नै नेतृत्वको पूर्ववर्ती सरकारको निर्णय एकमुष्ट रूपमा खारेज गर्ने वर्तमान सरकारको निर्णयप्रति प्रतिपक्ष रुष्ट हुनु त स्वाभाविकै थियो। प्रतिपक्षले कम्युनिस्ट सरकारलाई लगाउँदै आएको अधिनायकवादको आरोप पुष्टि गर्ने थप प्रमाण र राजनीतिक मसला भएको छ कंग्रेसका लागि। कंग्रेसले औपचारिक रूपमा पत्रकार सम्मेलन गरी सरकारको उक्त निर्णयको विरोध गरेको छ।
निर्वाचन ताका कंग्रेसले उठाएको अधिनायकवादको मुद्दालाई फेरि एकपटक झस्काएको छ। कतै बहुमतको भरमा सरकार अधिनायकवादतर्फ उन्मुख हुने त होइन, यो चर्चा यतिखेर चल्न थालेको छ। सरकार प्रतिपक्षलाई पनि साथमा लिएर अघि बढ्छ वा एक्लै अघि बढ्छ, त्यो भने प्रतीक्षाको विषय बनेको छ। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। आजलाई बाइलाइनमा यति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।